खोप लाउनु हुँदैन, खोपको साइड इफेक्ट छ, नेचुरल प्रक्रियाबाटै इम्युनिटी ल्याउँ भनेर धेरैले भनेको सुन्नुभयो होला। सत्य तथ्य के हो त? नमस्ते, म डाक्टर सुशील सिटौला। यो खोपको बारे बुझ्नुभन्दा पहिला तपाईँले हाम्रो इम्युनिटी अथवा प्रतिरक्षा प्रणालीको बारेमा बुझ्नुपर्छ। प्रतिरक्षा प्रणाली या इम्युनिटी भनेको तपाईँको शरीरको रोगसित लड्न सक्ने क्षमता हो। सजिलो भाषामा दुई तरिकाले बाँड्न सकिन्छ। एउटालाई इनेट इम्युनिटी भन्न सक्छौँ, जन्मजातै हुने इम्युनिटी। हामी स्तनधारी जनावरहरू, हामी मनुष्य पनि म्यामल्स हौँ। जन्मजातै हामी प्रायः बिरुवाको भाइरस, ब्याक्टेरिया अथवा माछा या भ्यागुत्ता यस्ता साना जनावरहरूलाई लाग्ने ब्याक्टेरिया भाइरसबाट इम्युन छौँ, हामीलाई छुँदैन। यो हाम्रो जन्मजातै पाउने इम्युनिटी हो, त्यसलाई इनेट इम्युनिटी भनिन्छ। र सँगै केही रोगसित लड्नु परेपछि पाउने इम्युनिटीलाई हामी एक्वायर्ड इम्युनिटी भन्छौँ। एक्वायर्ड इम्युनिटीमा दुई तरिकाले तपाईँलाई इम्युनिटी आउन सक्छ। मानौ कि युद्धमा विदेशी आइपुगे, यदि तपाईँले रसायन छर्केर त्यो विदेशीलाई मार्नुभयो भने त्यो चाहिँ बी सेल मेडिएटेड इम्युनिटी भन्छ। बी सेलले एन्टिबडिज बनाउँछ र दुश्मनलाई मार्छ तपाईँको शरीरभित्र छिरेको। अथवा टी सेल भनेको चाहिँ तपाईँको भिजिबल सिपाही हो, त्यो आफै गएर त्यो टी सेल आफैले पनि मार्न सक्छ। अथवा अर्को हिसाबले यदि हामी इम्युनिटी गऱ्यो भने एक्टिभ र प्यासिभ इम्युनिटी भन्न सक्छ। एक्टिभ भनेको कुनै रोग लाग्छ तपाईँलाई र त्यो रोग लागेपछि तपाईँको शरीरले सिक्छ, जस्तो ठेउला, चिकन पक्स एकचोटि आउँछ नि जिन्दगीमा प्रायः जसो अवस्थामा, अरू प्रतिरक्षा प्रणालीको रोग नलागेको अवस्थामा, अथवा दादुरा, यिनीहरू एकपटक मात्रै लाग्छ। यो भनेको एक्टिभ एक्वायर्ड इम्युनिटी हो। र नवजात शिशुलाई आमाको दुधबाट पनि रोगसित लड्न सक्ने क्षमता बच्चामा जान्छ, त्यसलाई हामी प्यासिभ इम्युनिटी भन्छौँ। त्यही भएर बच्चालाई स्तनपान गराउनु भनेर भन्ने हो। भ्याक्सिनको हकमा चाहिँ हामीहरूले एक्वायर्ड इम्युनिटी लिने हो। एक्वायर्ड इम्युनिटीमा भ्याक्सिन अब जेनरली अलिक धेरै प्रकारको हुन्छ, तर सजिलोको लागि भ्याक्सिनमा कि त लाइभ एटेन्युएटेड भ्याक्सिन भन्छ। लाइभ एटेन्युएटेड भ्याक्सिनमा हाम्रो जस्तो कि पोलियोको कुनै भ्याक्सिन्सहरू हुन्छ, अथवा कहिलेकाहीँ फ्लूको भ्याक्सिन्सहरू पनि कुनै कुनै या अरू भ्याक्सिन्सहरू हुन्छ। यसमा चाहिँ ब्याक्टेरियालाई आफ्नो ब्याक्टेरियालाई एकदम कमजोर खालको अवस्थामा पुर्याइन्छ कि, र त्यो ब्याक्टेरिया सङ्क्रमण गर्दा मन्द खालको हजुरलाई रोग लाग्छ, तर तपाईँको शरीरले सिक्छ। अथवा अर्को भनेको हामीले गर्न सक्ने भनेको इनएक्टिभेटेड के, जस्तो कि पोलियोको खोप अथवा हजुरको रुगाखोकीको खोपहरू चाहिँ इनएक्टिभेटेड भ्याक्सिन हो। त्यसमा चाहिँ ब्याक्टेरियाहरू मारिएको हुन्छ, तर त्यो मरेको ब्याक्टेरियाले पनि शरीरलाई सिकाउँछ। तर एटेन्युएटेड भ्याक्सिनको चाहिँ समस्या के भने समय समयमा बुस्टर डोज दिनुपर्छ। अनि अरू टाइप अफ भ्याक्सिन्सहरू छ, जस्तो आरएनए अथवा भेक्टर भ्याक्सिन्सहरू कोभिडहरूमा गरिन्छ। त्यसमा चाहिँ रोग लाउने आरएनए अथवा कुनै प्रोटिन मात्रै दिएर पनि शरीरलाई सिकाउन सकिन्छ। अब यति बुझेपछि भ्याक्सिन लाउने कि नलाउने त? भ्याक्सिन किन लाउनु पर्छ भने नि, भ्याक्सिन भनेको प्राकृतिक रूपमा लाग्ने ब्याक्टेरिया अथवा भाइरसको कमजोर फर्म हो। सामान्य दादुरा बच्चालाई लाग्दाखेरि ज्यान जान सक्छ, तर भ्याक्सिनबाट आउने दादुरा एकदमै मन्द खालको हुन्छ, हल्का सामान्य रुगा, कहिलेकाहीँ खोकी बाहेक अरू केही पनि लाग्दैन। यसले गर्दा रोगको जोखिममै नपरिकन तपाईँले ठिक बनाउन सक्नुहुन्छ कि। उदाहरणको लागि बिफर, स्मल पक्स, यदि हजुरबुवा हजुरआमा हुनुहुन्छ, मुखभरि खल्टा खल्टा परेको यो फोटो जस्तो पनि उहाँलाई सानो छँदा स्मल पक्स भएको थियो, त्यो ज्यान दिने रोग हो। तर यति मजा प्रभावकारी भ्याक्सिन छ कि स्मल पक्स या बिफर विश्वबाट उन्मूलन भइसक्यो। उन्मूलन है, किन मरेको छैन भने अलिअलि स्याम्पल कुनै कुनै ल्याबमा बाँकी भएर मात्रै हो। भ्याक्सिनले काम गर्छ। त्यही भएर बाहिरको हल्ला होल्ला नसुन्नुहोस्। कहिलेकाहीँ दुर्भाग्यवश कुनै कुनै शक्तिशाली देशको राष्ट्रपतिहरूबाट पनि यताउताबाट नकारात्मक कुरा आइरहेछ, तर अहिलेको डेटा, अहिले के पनि दुविधा छैन, भ्याक्सिनले काम गर्छ, भ्याक्सिनले उमेर बढाउँछ र एकदमै कम प्रतिरक्षा गरेर पनि तपाईँको शरीरलाई त्यो रोग विरुद्ध बलियो बनाउँछ। हामीले मिजल्स, दादुरा लगभग उन्मूलन गरिसकेको छौँ। मम्स, हाडे आउने, त्यो लगभग उन्मूलन भइसकेको छ। पोलियो नेपालबाट लगभग भागिसकेको छ र अरू धेरैवटा रोग जानेवाला छ।
जुनसुकै औषधि दिँदाखेरि पनि साइड इफेक्ट हुन्छ, तर भ्याक्सिनको साइड इफेक्ट यति न्यून मात्रामा छ कि तपाईँलाई लाग्ने सम्भावना लगभग शून्य नै छ। त्यही भएर नहिचकिचाउनुहोस्, अरूको कुरा नसुन्नुहोस्, भ्याक्सिन लाउनुहोस्, आफ्नो रोगलाई, शरीरलाई रोगबाट लड्न सिकाउनुहोस्। यो नै तपाईँको परिवारको लागि वरदान हो। धन्यवाद।